पौडेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा राष्ट्रिय सभाका माननीय सांसद आदरणीय गोपाल भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा लुम्बिनी प्रदेश सभाका माननीय सांसद, यसै क्षेत्रका जनप्रतिनिधि आदरणीय लीला गिरीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा लुम्बिनी प्रदेशका माननीय सांसद आदरणीय भूमेश्वर ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा लुम्बिनी प्रदेश सभाका माननीय सांसद आदरणीय डाक्टर कृष्ण नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा लुम्बिनी प्रदेश सभाका माननीय सांसद तुलसी प्रसाद चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री तथा लुम्बिनी प्रदेश सभाका माननीय सांसद रमा अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस कार्यक्रममा पूर्व सांसद तथा नेकपा एमालेका नेता आदरणीय दधिराम नेउपानेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अनेरा सबैका केन्द्रीय अध्यक्ष र महिला नेत्री आदरणीय सुनिता बरालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी, मानव अधिकारवादी तथा नेपाल मुस्लिम इतिहास सङ्गठनका आदरणीय नेता साजिदा सिद्दिकीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाली कलाकारिता क्षेत्रकी अग्रज व्यक्तित्व आदरणीय करिश्मा मानन्धरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा तिलोत्तमा नगरपालिकाका श्रद्धेय उपप्रमुख आदरणीय जागेश्वरी चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ग्याउलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा नेपाल प्रहरीका प्रहरी उपरीक्षक रविन्द्र रेग्मी, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक शङ्कर खनाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा जिल्ला वन अधिकारी रूपन्देहीका प्रमुख हुनुहुन्छ बोधराज सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी उपसचिव गङ्गाराम आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।